TV Nepal online television.
ताप्लेजुङ सरोकार केन्द्र काठमाडौंले कार्यसमिति सदस्यहरू थप गरेको छ। नयाँ थप गरिएका सदस्यहरूमा निरोज लिम्बू, प्रकाश मणि गौतम, विद्याप्रसाद पौडेल, प्रकाश कार्की, ग्याम्जु शेर्पा, प्रेमहाङ ओनेम, धनजित सावा, जीवन राई, मोहन मादेन, दावा शेर्पा, चित्र माबो, दिपा परियार, रञ्जित सावादिन, पारू पाङमा, रूपा आङबुहाङ रहेका छन्। माथि नाम लिएका मध्ये काम विशेषले केही व्यक्तिहरू उपस्थित हुन नसके पनि अधिकांशको उपस्थिति रहेको थियो। नव सदस्यहरूले सरोकार केन्द्रका अध्यक्ष श्री चित्रगुप्त सावाबाट शपथ खाई केन्द्रका पदाधिकारी र सदस्यहरूबाट खदा र अबिरद्वारा बधाई एवं शुभकामना ग्रहण गर्ने काम भएको थियो।
गर्नेछौँ। पालना गर्नेछु। संस्थालाई केन्द्रबिन्दुमा राखेर गोपनीयता र एकता सदैव जोगाउनेछु। संस्थाको अहित हुने कुनै काम गर्ने छैन। संस्थाको प्रगति, हित र जिल्लाको विकास साथै समृद्धिमा क्रियाशील भई आफ्नो जिम्मेवारी वहन गर्नेछु। हाम्रो गौरव हाम्रो ताप्लेजुङ, ताप्लेजुङ सरोकार केन्द्र काठमाडौँ जिन्दाबाद, जिन्दाबाद। धन्यवाद। हामीले यहाँ लिनु केही पनि छैन, दिन आउने हो सामाजिक संस्थामा। यो भावना हामी सबैले राखौँ। मान्छे बाँचुन्जेल समाजको निम्ति केही गरौँ भन्ने उद्देश्य राख्नुपर्छ। त्यो उद्देश्य बमोजिम नै हामी क्रियाशील हुन्छौँ। त्यतातिर हामीले त्यति चिज मात्र राख्यौँ भने सबै थोक सुन्दर हुन्छ। कहिलेकाहीँ काम गर्दाखेरि थुप्रै असन्तुष्टि हुन सक्छन्, थुप्रै चित्त नबुझेका कुरा हुन्छन्, तर त्यो पनि जिल्लाको हितको निम्ति, जिल्लावासीको हितको निम्ति हो भनेर हामीले त्यसलाई मनन गऱ्यौँ भने हामी नयाँ परिणाम प्राप्त गर्न सक्छौँ। भनेपछि सबैको कुरा नहुन सक्छ, तर जिल्लाको हितका निम्ति कतिपय आफूलाई चित्त नबुझेको विषयहरूलाई पनि स्वीकार गरेर जानुपर्ने हुन्छ। अथवा यो एउटा सामाजिक संस्था भएको कारणले साझा सहमतिबाट, साझा छलफलबाट हामी अगाडि बढ्नुपर्छ। मैले जहिले के भन्ने गर्छु भनेदेखि म अलिक प्रष्ट वक्ता पनि भएको कारणले, म अलिक खुल्ला वक्ता पनि भएको कारणले मैले के भन्छु भने सबैसँग त्यो साथीहरूसँग त्यो आशा पनि गर्छु कि आफूलाई चित्त बुझेन भने त्यसलाई शालीन ढङ्गले, विधिवत ढङ्गले राख्ने हो र जबसम्म त्यो सही र गलत छुट्टिँदैन तबसम्म राखिरहने हो र त्यो जबसम्म त्यो सही ठहरिन्छ त्यो आफै कार्यान्वयनमा जान्छ। जबसम्म गलत ठहरिएपछिबाट यो गलत थिएछ, यसलाई करेक्सन गर्नुपर्छ भन्ने मानसिकताबाट हामीले उठ्यौँ भने स्वाभाविक ढङ्गले हामीले सफल रूपमा हाम्रा क्रियाकलापलाई अगाडि बढाउन सक्छौँ। यो भावना हामी सबैले राख्नुपर्छ भन्ने मलाई लाग्छ।
TV Nepal online television.